नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 27.39 अङ्कले घट्न गई 2663.32 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज मार्केट सुरुवाती समयदेखि नै लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 35वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 207वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र दुईवटा कम्पनीका लगानीकर्ता भने अनचेजमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एमएसएचएल, बीपीसीएल, मान्डो, पीआरएसएफ, टीएसएचएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा EHPL, BNSC, NFS, BNT, KDL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने एनएलजी, एनएफएस, एचआरएल, एनआइसिए, जीएफसीएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एनएफएस, एचआरएल, सास, जीबीआइएमई, जीएफसीएल लगायतका कम्पनीको भएको छ। र आजको मार्केटमा टप भोल्युम भने एलएसएलपिओ, एचआइडिसिएलपी, एनआइसिए, केबिएल, निफ्रा लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्ब 59 करोडभन्दा बढीको टर्नओभर आएको छ भने 1,03,30,502वटा कित्ता सेयरको कारोबार भएको छ, जसमा 45,870वटा ट्रान्जेक्सन भएका छन् भने 300वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 42 खर्ब 34 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब नेप्से टेक्निकली के कस्तो देखिएको छ र अबको दिनमा हामीले कस्तो रणनीति बनाउने भनेर म नेप्सेको एनालाइसिस नेप्सेको चार्टबाट गर्नेछु। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ भने भोल्युम निकै कम आएको देख्न सकिन्छ र यसरी मार्केट घट्दा भोल्युम एकदमै कम आउनुलाई पोजिटिभ नै मान्न सकिन्छ, मार्केटका लागि पोजिटिभ नै छ र यो एरियामा केही साइडवेज बसेर बढ्ने देखिन्छ। र अब दसैँको बिदा पनि नजिकै भएकोले मार्केटमा त्यस्तो लगानीकर्ताहरू एक्टिभ नभएको स्पष्टै देख्न सकिन्छ आजको भोल्युमलाई हेर्ने हो भने। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला इन्डिकेटर हेर्नुभन्दा पहिला पनि हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केट पोजिटिभ नै देखिएको छ, अझै बाई सिग्नल भ्यालिड नै रहेको छ र जबसम्म ग्रिन क्यान्डल बनिराख्छन् त्यतिन्जेलसम्म हामी पोजिटिभ नै हुनेछौँ। हाइकेनासीमा एकदमै पोजिटिभ छ मार्केट। अब इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ। एडीबाट हेर्ने हो भने एडीमा आज हल्का डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहेको छ र अप्पर ब्यान्डसम्म पनि पुग्न सकेको छैन, अझै पनि पोजिटिभ नै रहेको छ र अप्पर ब्यान्डमा पुगेपछि कस्तो रियाक्ट गर्छ त्यो अनुसार हामीले रणनीति बनाउनु पर्ने हुन्छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने मार्केट क्लाउडभित्र गइसकेको छ र यसबाट नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु नै राम्रो देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा हिस्टोग्रामहरू पोजिटिभ एरियामा बढ्दै गइरहेका छन् भने बाई सिग्नल भ्यालिड नै रहे, बाई सिग्नल आइसकेको छ र अब जुन सिग्नल लाइन र एमएसिडी लाइन छ जिरो लाइनभन्दा माथि आयो भने अझ स्ट्रङ हुने देखिन्छ मार्केट। एमएफआईबाट हेर्ने हो भने हिजो अलिकति हामीले स्मार्ट मनी निस्केको जस्तो देखिएको छ भनेका थियौँ भने आज पनि अलिकति स्मार्ट मनीले बेचेको देख्न सकिन्छ। र यो बेचिनुको कारण के पनि छ भने अब यो दसैँ बिदापछि लगत्तै चाहिँ ब्याङ्कको ब्याज तिर्नुपर्ने त्यो अवस्था पनि भइरहेकोले अलिकति केही सेलिङ देखिन्छ। र आरएसआईबाट हेर्ने हो भने आरएसआईमा पनि अलिकति आज स्ट्रेन कमजोर भएको देखिन्छ र समग्रमा हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने मार्केट के देखिन्छ त त्यस्तो नेगेटिभ भएको छैन, अझै पोजिटिभ नै देखिन्छ। अलिकति केही प्रोफिट बुकिङ भएको देख्न सकिन्छ। नजिकै अब दसैँ बिदा सिद्धिने बित्तिकै के छ त यो महिना ब्याज बुझाउनु पर्ने त्यस्तो पनि हुने भएकोले केही चाहिँ सेलिङ गरेको देख्न सकिन्छ मार्केटमा लगानीकर्ताहरूले। र अब मार्केटमा के गर्न सकिन्छ भने जब यो एरियाभन्दा मार्केट माथि रहन्छ, जुन हामीले महत्त्वपूर्ण सपोर्ट भनेर धेरै लामो समयदेखि भन्दै आएका थियौँ, त्यतिन्जेलसम्म मार्केट यो एरियासम्म आउँछ भने नि हामीले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। मार्केट एकदमै के छ त पोजिटिभ नै छ र यो एरियालाई रिटेस्ट गरेर पनि बढ्न खोज्छ भने नि राम्रै छ, तर त्योभन्दा माथि पनि एउटा के छ त यो भनेको महत्त्वपूर्ण एउटा सपोर्ट रहेको छ। यो जुन मैले 2660-63को लाइन रहेको छ भने यो एरियाबाट पनि बढ्न सक्ने सम्भावना उत्तिकै छ। त्यसैले हामीले डराइहाल्नु पर्दैन, मार्केट एकदमै पोजिटिभ छ र भोलिको दिनमा यो एरियामा आएर फर्किन्छ भने पनि हामीले अहिलेको यो जुन नर्मल करेक्सन भइरहेको छ यसमा चाहिँ बाई अपर्च्युनिटीको रूपमा लिएर हामीले स्टक खरिद गर्न सक्छौँ र दसैँपछि भने राम्रै मुनाफा कमाउन सक्छौँ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङलाई हेर्ने हो भने आज सानो क्यान्डल बनेको छ, त्यस्तो खासै नेगेटिभ भइसकेको छैन र यस नर्मल करेक्सन आउँछ भने त्यसलाई बाई अपर्च्युनिटीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। पोजिटिभ नै रहेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर पछि हाम्रो अर्को रहेको छ development bank sector. Development bank सेक्टरलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि के छ त पोजिटिभ नै रहेको छ, सपोर्टको एरियामै रहेको छ, त्यसैले त्यस्तो नेगेटिभ हुनु पर्दैन। भोल्युम हेर्ने हो भने एकदमै कम आएको छ। डेभलपमेन्ट ब्याङ्क पछि हेर्ने हो भने फाइनेन्स रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने आज फाइनेन्समा अलिकति केही सेलिङ देखिन्छ। इन्डिसिजन क्यान्डल बनेको थियो भने त्यसलाई भ्यालिड गरेर केही तल आएको छ भने अब नयाँ सपोर्ट हाम्रो यही नजिकै रहेकोले त्यस्तो डराइहाल्नु पर्दैन र तल्लो एरियाबाट बढ्ने नै देखिन्छ, यो एरियाबाट बढ्ने नै देखिन्छ, त्यसैले त्यस्तो डराइहाल्नु पर्दैन। आज केही घटिरहँदा भोल्युम पनि घटेको छ भने यो तल्लो एरियाबाट बढ्न थाल्छ भने अझै हामी केही घटेका स्टकहरूमा न्यू इन्ट्री पनि गर्न सक्छौँ फाइनेन्स सेक्टरमा। र फाइनेन्स सेक्टर पछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्समा त्यस्तो खासै पछिल्लो समयमा चाम देखिएको छैन, तर पनि बिस्तारै पोजिटिभ हुँदै गएको छ भने त्यस्तो डराउनु पर्दैन। स्टक हेरेर इन्ट्री गर्न सकिन्छ। अहिले किन्नका लागि डराउने समय भने होइन है। र त्यसपछि फाइनेन्सपछि हाम्रो माइक्रो फाइनेन्सपछि हाम्रो रहेको छ हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर केही आज घट्न गएको देख्न सकिन्छ। हामीले वान क्यान्डल बेसिसमा हेर्ने हो भने सेल सिग्नल भए तापनि के छ त सपोर्टको एरियामा भएकोले यो जुन 3155 को एरियाभन्दा तल खासै आउने देखिँदैन, त्यसैले हामीले स्टक हेरेर बाई गर्दा नै राम्रो हुने देखिन्छ है। र हाइड्रो सेक्टर पछि हाम्रो होटेल सेक्टर रहेको छ। होटेल सेक्टरलाई हेर्ने हो भने हिजो राम्रो वृद्धि थियो भने आज केही घटेको देख्न सकिन्छ, तर घट्दाखेरि खासै भोल्युम देखिँदैन भने यो घटाइलाई नर्मल घटाइ मान्न सकिन्छ र यो एरियामा अझै बाईका लागि हेर्दा नै राम्रो हुने देखिन्छ होटेल सेक्टरतिर। र होटेल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ अदर सेक्टर। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर के देखिन्छ त हिजो केही वृद्धि देखिएको थियो भने आज सेलिङ देखिन्छ, तर भोल्युम एकदमै कम छ। र अदर सेक्टरमा पनि हामी सेल गर्नुभन्दा पनि बाईका लागि नै हेर्दा राम्रो हुने देखिन्छ, त्यस्तो नेगेटिभ भइसकेको छैन। बरु के देखिन्छ त वेट एन्ड सी गर्दा पनि हुन्छ र यसको ब्रेकआउट कुर्ने हो भने, नत्र बाई गर्दा पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। अहिले मार्केट भर्खर बढ्न सुरु गरेकोले त्यसरी डराएर भाग्ने बेला होइन अहिले मार्केटबाट। र अदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरले आज के गरेको छ त जुन हिजो बनेको क्यान्डललाई ब्रेकडाउन गरेको छ भने केही सेल सिग्नल त हो, तर भोल्युम एकदमै कम आएको छ भने यो जुन सपोर्ट ब्रेकआउट गरेर गएको थियो त्यसलाई रिटेस्ट गर्न आए जस्तो छ। त्यसैले इन्भेस्टमेन्ट सेक्टर पनि त्यस्तो नेगेटिभ छैन, वेट एन्ड सी देखिन्छ, अरू बाईका लागि हेर्न सकिन्छ। र इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो ट्रेडिङ सेक्टर रहेको छ। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि पोजिटिभ नै रहेको छ। आज अप्पर रिजेक्सन भएको छ, जुन यो महत्त्वपूर्ण रेसिस्टेन्स थियो त्यसलाई ब्रेकआउट गर्न सकेको छैन। यसलाई ब्रेकआउट गरेर माथि जान्छ अथवा आजको क्यान्डलको हाई ब्रेकआउट गर्छ भने ट्रेडिङ सेक्टरलाई पनि बाई गर्न सकिन्छ। र आजको भोल्युम हेर्ने हो भने एकदमै न्यून छ र हरेक सेक्टरमा के देखिन्छ भने आज लगानीकर्ताहरू दसैँ मनाउनका लागि लागिसकेको र मार्केटप्रति खासै चासो नदिएको देख्न सकिन्छ। र अब हामीले अर्को सेक्टर हेर्ने हो भने नन लाइफलाई हेरौँ। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफलाई हेर्ने हो भने नन लाइफमा आज केही भोल्युम बढी आएको देख्न सकिन्छ, केही सेलिङ देखिन्छ भने त्यस्तो डराउनु पर्दैन, सपोर्टकै आसपास रहेको छ। र आउँदो दिनमा आजको जुन क्यान्डल छ त्यसको हाई ब्रेकआउट गर्छ भने न्यू बाईका लागि पनि हेर्न सकिन्छ। अहिलेका लागि वेट एन्ड सी देखिन्छ। र लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स के देखिन्छ त लाइफ इन्सुरेन्समा पनि आज केही सेलिङ देखिन्छ, तर भोल्युम खासै आएको छैन। र हिजोको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने बाई सिग्नल आउने देखिन्छ। त्यसैले वेट एन्ड सी नै देखिन्छ। र 13,330 भन्दा माथि गयो भने एकदमै पोजिटिभ हुने देखिन्छ लाइफ इन्सुरेन्स। र सम्पूर्ण सेक्टरहरूलाई हेर्ने हो र नेप्सेलाई हेर्ने हो भने के देखिन्छ त मार्केटमा लगानीकर्ताहरूले खासै चासो दिएको छैन, दसैँ मनाउनतिर लागिसके भन्ने देखिन्छ। र त्यसैले हामीले भोलि पनि करेक्सन आउँछ भनेपछि नडराइकन निर्धक्कका साथ बाई गऱ्यौँ भने दसैँ पछि हामीले राम्रै कमाउने सम्भावना रहेको छ। मार्केट बिस्तारै बढ्न खोजेको छ भने त्यसरी डराउनु पर्दैन, मार्केट एकदमै पोजिटिभ छ। सबैले राम्रोसित दसैँ मनाउनु होला र बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्दै जाने नै छौँ। र अमो अफिसियल च्यानललाई सब्सक्राइब गरेर अमो फ्यामिलीसँग जोडिनु पनि होला। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। तर लाइक र कमेन्ट गर्न भने नबिर्सनु होला भन्दै अन्तिममा जुन आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।